दर्शकवृन्द नमस्कार। नेपालमा लामो राजनीतिक अस्थिरतापछि स्थिर सरकार निर्माण भएको एक वर्ष पुगिसकेको छ। नेपाली जनताले दुई तिहाई बहुमतका साथ नेपाल कम्युनिस्ट पार्टीलाई देशको शासन सत्ता 5 वर्षका लागि सुम्पेको छ। दर्शकवृन्द, आज हामीले यहाँ इतिहासमै पहिलो पटक बनेको दुई तिहाईको सरकारले एक वर्षभित्र गरेका कामहरूबारे चर्चा गर्न गइरहेका छौँ। नेपाली उखान छ, हुने बिरुवाको चिल्लो पात। 5 वर्षका लागि देशको बागडोर सम्हाल्न दुई तिहाई बहुमत दिएर सरकारमा पठाएको कम्युनिस्ट नेतृत्वको सरकारको सुरुवात वर्ष भने खासै उत्साहजनक देखिएको छैन। यसमा प्रधानमन्त्री केपी ओली शर्मा नेतृत्वको सरकार जवाफदेही हुनै पर्दछ। सरकारले गरेका कामको अब्जास लिने प्रधानमन्त्री नै हुन्, तसर्थ सकारात्मक या नकारात्मक कामको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले नै लिनुपर्दछ। आउनुहोस्, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली को हुन् र उनी कसरी नेपाली राजनीतिमा छाए भन्ने विषयमा यहाँ हामी छोटो चर्चा गर्नेछौँ। नेपाली राजनीतिक आन्दोलनमा 14 वर्ष जेल नेल भोगेर देशको 41औं प्रधानमन्त्री बनेका केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्षमा केही कानुन निर्माणका काम बाहेक अन्य खासै काम गर्न सकेन भन्दा पनि फरक नपर्ला। यसअघि 2072 सालमा पहिलोपटक प्रधानमन्त्री बनेका ओली देशमा भएको राजनीतिक अस्थिरताले 9 महिना मात्र सत्तामा बसे। सत्तामा रहँदा उनले छोटो समयमा देशमा राष्ट्रियता, सुशासन र विकास निर्माणका केही थालनीहरू गरे र नेपाली जनताले 2074को चुनावमा दुई तिहाईको मत दिएर सत्ता चलाउने नेतृत्व उनैलाई दिए। ओली विक्रम सम्वत 2051 सालमा गृहमन्त्री, 2063 सालमा उपप्रधान तथा परराष्ट्र मन्त्री, 2048, 2051 र 2056 सालमा प्रतिनिधि सभाको सभासद, प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपालको संस्थापक अध्यक्ष भएका व्यक्ति। नेपाली राजनीतिमा लामो योगदान दिएका उनी वर्तमान नेपाली राजनीतिक दलमध्येका ठूलो दलका नेकपाका अध्यक्ष समेत हुन्। 2074को चुनावमा राष्ट्रियता र समृद्धिको नारालाई बिगुल बनाएर फुकेका ओलीले तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्रसँग चुनावी तालमेल मात्रै गरेनन्, पार्टी एकीकरण नै गराए। 10 वर्ष सशस्त्र जनयुद्ध गरेर शान्ति सम्झौता मार्फत मूलधारको राजनीतिमा आएका प्रचण्ड नेतृत्वको माओवादी र तत्कालीन एमाले बीच पार्टी एकता गराउनुमा अध्यक्ष ओलीको ठूलो भूमिका छ। अहिले पनि पार्टी एकीकरणपछि बनेको नेपाल कम्युनिस्ट पार्टीभित्र अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डको हलीमोहली छ। पार्टी र सरकार एकसाथ हाँकिरहेका ओलीको नेतृत्व क्षमतालाई धेरै उदाहरणहरूमा प्रस्तुत गरेर हेरिन्छ। पछिल्लो समय पार्टी एकीकरणसँगै ओली नेतृत्वको पार्टी र सरकार सञ्चालन प्रविधिमाथि पार्टीभित्रैबाट चर्को विरोध हुन थालेको छ। दुई तिहाई बहुमत प्राप्त सरकारले पनि नेपाली जनताको अपेक्षा अनुसार काम देखाउन नसकेको भन्दै प्रतिपक्षी दलदेखि सर्वसाधारण जनताहरूले समेत उनको आलोचना गर्दै आएका छन्। इतिहासकै शक्तिशाली प्रधानमन्त्री वा सरकार एकपछि अर्को काण्डमा मुछिँदैछन्। सरकार समृद्धिको नारा दिएर जनता लुटिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको आरोप छ। सरकारले दीर्घकालीन महत्त्वको खासै काम गर्न सकेको छैन। आउनुहोस्, हामी दुई तिहाई बहुमत प्राप्त ओली सरकारले एक वर्षमा गरेका केही अनगिन्ती काण्डै काण्डका बारेमा चर्चा गरौँ। पहिलो नम्बरमा छ सिन्डिकेट काण्ड। सरकार गठन भएसँगै सिन्डिकेट काण्ड निकै चर्चा भयो। गृहमन्त्री रामबहादुर थापाले सिन्डिकेटका पक्षमा रहेका यातायात महासङ्घका विभिन्न पदाधिकारीहरूले समेत गिरफ्तार गर्न भ्याए, तर सरकारकै मन्त्रीहरूबीच कुरा नमिलेपछि सिन्डिकेट जस्ताको तस्तै छ। दुईमा छ सुन काण्ड। गत माघ अन्तिम साता युएईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आएको तस्करीको 33.5 केजी सुन सम्बन्धित व्यक्तिसम्म नपुगी गायब भयो। उक्त सुन तस्करीमा संलग्न मोरङ उर्लाबारीका सोनम शाक्यको हत्यासँगै त्यो सुन हराएको पुष्टि भयो। 2074 माघ 19 गते प्रहरीले मोरङ उर्लाबारी नगरपालिका 7 घर भएका 35 वर्षीय सनम शाक्यको शव फेला पारेसँगै सुन तस्करीको घटना बाहिरिएको थियो। यस सुनकाण्ड पनि धेरै नै चर्चाको विषय बन्यो। सुनकाण्डमा गृहमन्त्री थापा बादलले सुनकाण्डमा संलग्न कोही कसैलाई पनि छोड्ने छैन भन्दै चुडामणि उप्रेती गोरेसम्म पक्राउ गर्न भ्याए। सुनकाण्डका केही व्यक्तिहरू समातिए पनि मुख्य व्यक्तिहरू समातिएका छैनन्। अहिले यो सुनकाण्ड त्यत्तिकै सेलाएको छ। 3 निर्मला हत्याकाण्ड। गत साउन 10 गते कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गरी उखुबारीमा फालिएको अवस्थामा शव फेला पर्यो। घटनामा संलग्नलाई पक्राउको माग गर्दै महिनौ आन्दोलन भए। विभिन्न व्यक्ति, राजनीतिक दल, गैर सरकारी संस्था प्रमुख मुद्दा बनाए, तर सरकारले उपलब्धि हासिल गर्न सकेन। बालिका बलात्कारपछिको हत्या छानबिन गर्न दर्जनौं उपसमिति बने पनि सरकारकै प्रभावमा अहिलेसम्म हत्यारालाई सजाय दिन नसकेको हो कि भन्ने भान परेको छ। यो घटना त एक प्रतिनिधि पात्र मात्रै हो। देशमा यस्तै धेरै बलात्कारपछि धेरै बालिकाहरूले ज्यान गुमाए, तर धेरै घटनाहरू गुपचुप नै रहे र संलग्नहरूलाई पक्राउ गर्न सकेको छैन। 4 मेन पावर काण्ड। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मन्त्रीमा नियुक्ति हुनसाथ मेन पावरलाई ठेगान लगाउँछु भन्दै मन्त्रीको कुर्सीमा बसेका थिए। नेपाली कामदारलाई अतिरिक्त आर्थिक भार नपर्ने गरी लैजान नेपाल र मलेसिया बीच श्रम समाजदारी पनि भएको थियो, तर अहिले मलेसिया जान नै रोक लागेको छ। जापानसँग पनि लैजाने विषयमा सहमति भएर प्रक्रिया भइरहेको बताएको छ, तर कार्यान्वयन हुन्छ या हुँदैन त्यो भने केही महिना कुर्नुपर्ने हुन्छ। मेनपावर व्यवसायीलाई करोडौंको डिपोजिट गर्नुपर्ने बाध्यता बनाए पनि त्यसबाट सरकार पछि हटेको छ। अहिले मेनपावर काण्ड पनि यत्तिकै सेलाएर गएको छ। 5 घरभाडा काण्ड। राजधानीमै घर भएका मन्त्रीहरूले घरभाडा स्वरूप मासिक 18,000 दरले लिने गरेको रहस्य बाहिरियो। यस विषयमा पनि निकै आलोचना खेप्न बाध्य भए ओली सरकार। केही मन्त्री तथा सांसदहरूले घरभाडा पैसा फिर्ता गर्छु भन्दै भाषण गर्दै हिँडे, तर अहिलेसम्म फिर्ता भएका छैनन्। यस विषयमा न प्रधानमन्त्री ओली बोले न प्रचण्ड नै। यो काण्ड जस्ताको तस्तै जीवित नै रह्यो। 6 स्वकीय सचिव तलब काण्ड। सत्तापक्ष र विपक्षी दलका सांसदहरूले स्वकीय सचिव नै नराखिकन स्वकीय सचिवको तलब लिँदै आएका छन्। कतिले त स्वकीय सचिवमा आफ्ना श्रीमती, भान्जा भान्जी, साला साली, छोराछोरीहरू राखेर स्वकीय सचिवको तलब आफैले लिने गरेका छन्। यस विषयमा सरकार त त्यत्तिकै मौन छ, तर यस विषयमा प्रतिपक्षी पनि बोलेनन्, किनभने प्रतिपक्षको पनि हालत एउटै हो। त्यसैले सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूले काले काले मिलेर खाउँ भाले भने जस्तै मिलेर देश लुटिरहेका छन् भन्दा फरक नपर्ला। यसबारे पनि वर्तमान सरकार चर्चामा रह्यो। 7 कर्मचारी युनियन हटाओ काण्ड। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सरकारी कर्मचारी युनियन हटाउने भनेर विभिन्न कार्यक्रमहरूमा भाषण गर्दै हिँडेका थिए। मन्त्री भएको केही महिनासम्म निकै नै चर्चा कमाउन सफल मन्त्री पण्डित त्यसपछि भने सेलाउँदै आएका छन्। विभिन्न सरकारी कार्यालयहरूमा छड्के हानेर कर्मचारीहरूलाई तर्साउन भ्याए। त्यसैगरी सरकारी कर्मचारीहरूलाई सरकारले जहाँ खटाए पनि जानुपर्छ भन्दै निकै भाषण गरे, तर अहिले जस्ताको तस्तै छ। मन्त्री पण्डित अहिले त्यत्तिकै थाकेका छन्। मार्सी चामलको भातकाण्ड। प्रधानमन्त्री ओली र प्रचण्डले व्यवसायी दुर्गा प्रसाईको घरमा मार्सी चामलको भात खाएको कुराले पनि प्रचण्ड र ओलीको आलोचना निकै भयो। बिर्तामोड स्थित बीएनडीसी मेडिकल कलेजका प्रसाईको घरमा मार्सी भात खाएका ओली प्रचण्डले प्रसाईकै अनुकूल हुने गरी केही महिना अगाडि चिकित्सक विधेयक संसदबाट पास गरेर प्रसाईलाई राहत दिए। 9 स्वास्थ्य शिक्षा ऐन काण्ड। डाक्टर गोविन्द केसीसँग भएको सम्झौतालाई लत्याएर स्वास्थ्य शिक्षा ऐन पास गरेर मेडिकल कलेजहरू खोल्न पाउने भनी डाक्टर केसीलाई धोका दिए। यस विषयलाई लिएर संसदमा पनि धेरै विरोध मच्चाए, तर स्वास्थ्य शिक्षा ऐन पास गरेरै छाडे। यसको सर्वत्र विरोध भयो। 10 मेलम्ची काण्ड। 1998मा सुरु भएको मेलम्ची खानेपानी आयोजना 17 करोड लिटर दैनिक काठमाडौँमा पानी ल्याउने योजनाका साथ सुरु गरिएको थियो। खानेपानी मन्त्री बिना मगरले मेलम्चीको पानी दसैँ अगाडि नै काठमाडौँको घर घरमा पुर्याउँछु भन्दै निकै भाषण गर्दै हिँडेकी थिइन्, तर यो सम्भव थिएन।
अहिले आएर सरकारले मेलम्ची खानेपानी आयोजनाको ठेकेदार इटलीको कम्पनी सीएमसीको ठेक्का सम्झौता रद्द गरेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको यो आयोजनाको ठेकेदारसँगको सम्झौता खारेज भएपछि आयोजनामा अब पुरा हुन्छ कि हुँदैन भन्नेमा शङ्का उत्पन्न भएको छ। 11 होली वाइन काण्ड। युनिभर्सल पिस फाउन्डेसनको नेपाल संयोजक एकनाथ ढकाल, नेकपा नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सक्रियतामा आयोजना गरिएको कार्यक्रमबाट प्रधानमन्त्री ओली र सरकार धेरै आलोचित बन्यो। ओलीलाई युनिभर्सल पिस फाउन्डेसनले नेतृत्व र सुशासन पुरस्कार नै दिएपछि नेपालीहरूले यसको खुलेरै विरोध जनाए। तर युनिभर्सल पिसका संस्थापक जकजा आनमुनले सयौं उच्च पदस्थ तर स्थानीय निकायका प्रतिनिधिको जोडीलाई समेत पवित्र होली वाइन खुवाउँदै आशीर्वाद दिएको बारे धेरैले विरोध गरे। 12 वाइट बडी काण्ड। संसदको सार्वजनिक लेखा समितिले बनाएको उपसमितिले वाइट बडी जहाज खरिद गर्दा 4 अर्ब 35 करोड 56 लाख रुपियाँ घोटाला भएको सार्वजनिक गर्दै लेखा समिति मार्फत संलग्न केही व्यक्तिलाई कारबाहीको माग गर्दै प्रतिवेदन बुझायो, तर अहिलेसम्म कसैले कारबाही हुन सकेको छैन। यति ठुलो भ्रष्टाचार हुँदा र व्यक्तिहरू प्रमाण गरिसक्दा पनि अहिले सरकारले कसैलाई केही गर्न सकेको छैन। प्रतिपक्षी दलका नेताहरूदेखि लिएर सर्वसाधारण जनताहरू पनि वाइट बडी खरिद प्रकरणमा संलग्न सबै व्यक्तिहरूलाई कारबाही हुनुपर्छ भन्ने माग गर्दै आए तापनि सरकार यो विषयमा गुपचुप बसेको छ। 13 दशैं टीका काण्ड। राष्ट्रपति विद्यादेवी भण्डारीले गत दशैंको टीका लगाइदिँदा देशका भूतपूर्व भिआइपीहरू लिएर पूर्व मन्त्री, सांसद लगायत अन्य कार्यकर्ताहरूले समेत घोडा टेकेर टीका ग्रहण गरेका थिए। अभिमतले गर्दा त्यो स्थानसम्म पुगेका राष्ट्रपतिले सबैलाई घोडा टेकाएर टीका ग्रहण गर्न समेत लगाइन् भनेर यस विषयमा राष्ट्रपतिको निकै आलोचना भएको थियो। 14 हेलिकप्टर काण्ड। राष्ट्रपतिको लागि हेलिकप्टर किन्नको लागि सडकमा सम्म पैसा सङ्कलन गर्न केही युवाहरूले भ्याए। नेपालका विभिन्न तराई जिल्लाका बासिन्दाहरू भूकम्प पीडितबाट अझै छाप्रोमै बस्न बाध्य छन्। सरकारले अहिलेसम्म घर बनाइदिएका छैनन्। विभिन्न सरकारी विद्यालयहरू चुहिरहेका छन्। लाखौं मान्छेहरू खाना लगाउन नपाएर सडकमै रात दिन बिताउन बाध्य छन्। तर राष्ट्रपतिलाई भने अरबौंको हेलिकप्टर किन चाहियो भनेर राष्ट्रपति र सरकारको धेरै आलोचना भयो र सरकारले अरबौंको हेलिकप्टर किनेरै छाड्यो। 15 ठेकेदार काण्ड। गृहमन्त्री रामबहादुर थापा बादलले मन्त्रीमा नियुक्ति भएसँगै ठग ठेकदारहरू कसैलाई पनि छाड्ने छैन भन्दै निकै तर्साए। जनताको नजरमा छारो हाल्ने काम मात्र गरे। अन्तिममा प्रचण्डको घरधनीको घरमा पुगेर रोकिए। प्रचण्डको घरधनी आफै ठेकेदार भएकाले गर्दा यो काम अघि बढ्न नसकेको हो, न त कोही ठेकेदारलाई कारबाही गर्न सके। यो काण्ड पनि त्यत्तिकै सेलायो। 16 चिनी काण्ड। सरकारले चिनीको मूल्य बढाएर भ्रष्टाचार गरेको कुरा बाहिरियो। चाडपर्वको बेला चिनीको मूल्य बढाएर किसानलाई घाटा खुवाएर कमिसनको चक्करमा मन्त्री नै लागेको आरोप लाग्यो। चिनी काण्डले पनि वर्तमान सरकारलाई आलोचित बनायो। 17 एनसेल काण्ड। एक वर्षमा सरकारले एनसेल पुँजीगत लाभ कर लिन सकेन। उल्टै सरकार नै मिलेमत्तोमा एनसेल प्रकरणमा सर्वोच्चले आदेश दिएको भनेर सरकारमाथि आरोप लागेको छ। एनसेलमा पनि सरकारले कमिसनको खेल गरेको भन्दै विरोध हुँदै आएको छ। एनसेलले लाभकर बापत 40 अर्ब सरकारलाई तिर्न बाँकी छ। 18 4G घोटाला काण्ड। नेपाल टेलिकमको 4G सेवा विस्तारमा अर्बौं घोटाला भएको तथ्य बाहिरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। 4G विस्तारमा 12 अर्ब बढी घोटाला भएको जनाएको छ। नेपाल टेलिकमले पछिल्लो समय देशव्यापी रूपमा 4G सेवा विस्तार गर्न लागेको र यस सिलसिलामा गुणस्तरहीन काम गर्ने चिनिया कम्पनी हुवावेलाई लाग्ने मूल्यभन्दा 3 गुणा बढी रकममा ठेक्का दिएर अर्बौं रुपियाँ संस्थागत घोटाला गरेको आरोप लागेको छ। 19 बालुवाटार जग्गा काण्ड। नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलले बालुवाटारमा रहेको प्रधानमन्त्री निवासको 8 आना जग्गा खरिद गरेको विषयले उग्र रूप लिएको छ। प्रधानमन्त्री निवास बालुवाटारको 8 आना जग्गा विष्णु पौडेलका छोरा नवीन पौडेलको नाममा 2061 पौष 29 गते पास भएको तथ्य फेला परेको छ। जग्गाकाण्ड बाहिरिएपछि पार्टी र सरकार आलोचित बनेको छ। यसबारे सरकार र पार्टीको आधिकारिक धारणा भने आइसकेको छैन। 20 खुला मञ्च जग्गाकाण्ड। बालुवाटार जग्गाकाण्डको टुङ्गो नलाग्दै सरकार टुडीखेल स्थित खुला मञ्च जग्गाकाण्डमा आलोचित बनेको छ।
काठमाडौँको खुला मञ्च अतिक्रमण नियोजित रूपमै गराएको भन्दै चौतर्फी आलोचना र विरोध सुरु भएको छ। रत्नपार्कतर्फको पुरै भागमा व्यापारिक प्रायोजनको लागि 80वटा सटर निर्माण गरेपछि विरोध हुन थालेको हो। गएको वैशाख 12 गते महानगरपालिकाको मिलोमतोमा खुला मञ्च अतिक्रमण गरी सटर तथा स्टल बनेको स्थानीयको आरोप छ। निर्माणाधीन काठमाडौँ भ्यू टावरको निर्माण कम्पनी जलेश्वर स्वच्छन्द बिल्डर्सले सम्झौता विपरीत अतिक्रमण गरी 40 भन्दा बढी सटर बनाएपछि स्थानीयवासी आन्दोलित बने र अन्ततः महानगरले शनिबार डोजर लगाएर सटर भत्काउन बाध्य बनेको छ। दर्शकवृन्द, सरकार विवादित मात्रै छैन, केही राम्रा काम पनि गरेको छ। ओली नेतृत्व सरकारले गरेका केही सकारात्मक कामहरूलाई यहाँ राख्न चाहन्छौँ। ओली सरकारका सकारात्मक कामहरू। 1. राजनीतिक स्थिरता। ओली सरकार गठन भए पश्चात अब नेपालमा राजनीतिक स्थिरता कायम भएको धेरैको विश्वास छ। विगतमा 9-9 महिनामा सरकार परिवर्तन भएका इतिहास बनाएको नेपालले अब 5 वर्षका लागि नेपाली जनताबाट ओली नेतृत्वको सरकार पाएको छ। संविधान कार्यान्वयन। गत वर्ष फागुन 21बाट नयाँ संसद सुरु भए पश्चात हालसम्म मौलिक हक कार्यान्वयन गर्ने 17वटा र संविधानसँग बाझिएका 161वटा कानुन संशोधन भएका छन्। केही नेपाल ऐनलाई संशोधन गर्न बनेका 56वटा कानुन संशोधन भएको छ भने नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकबाट 105वटा कानुन संशोधन भएको छ। यसबाहेक सङ्घ प्रदेश र स्थानीय सरकारको साझा अधिकार सम्बन्धी कानुन बनाउने प्रक्रिया समेत सुरु भइसकेको छ। 3. लगानी सम्मेलन। सरकारले वैदेशिक लगानी भित्र्याउने उद्देश्यले गत महिना काठमाडौँमा 2 दिने लगानी सम्मेलन सम्पन्न गरेको छ। सम्मेलनबाट करिब 14 अर्बको लगानी प्रतिबद्धता आएको छ। तर लगानी सम्मेलन पनि सरकारले अपेक्षा गरे अनुरूप लगानी भित्रिएको भने छैन। प्रतिबद्धता गरेका देशले पनि लगानी नगरिसकेकोले बोले जति लगानी गर्छन् भन्नेमा शङ्का उत्पन्न भएको छ। 4. सुरक्षा योजना। सरकारले पुराना व्यथिति भत्काउँदै केही नवीन कामको प्रयास गरेको छ। योगदानमा आधारित सार्वजनिक सुरक्षा योजना ल्याउनेदेखि किसान किसानको ऋण मिनासम्मका काम सरकारले गरेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा, साना किसानको 1 अर्ब 32 करोड ऋण मिनाहा, श्रमिकको ज्यालाको 39% वृद्धि गरेको छ। यो बाहेक वर्तमान केपी ओली नेतृत्वको सरकारले शून्य लागतमा वैदेशिक रोजगार कार्यक्रम, पानी जहाज कार्यालय स्थापना, 2 रेल किन्ने तयारी, पहिलो चौमासिकमा 12 गौरवका आयोजनाको 80% प्रगति, ज्येष्ठ नागरिक बिमा तथा 10% रकम खातामा, त्रिभुवन विश्वविद्यालय 21 घण्टा सञ्चालन, विदेशबाट फर्किएका युवालाई 10 लाखसम्म सहुलियत ऋण, नेपालको आफ्नै उपग्रह लगायत वर्तमान सरकारले घोषणा गरेका कामहरू हुन्, तर यसमा धेरै कार्यान्वयन भएको छैन। सरकारले एक वर्षभित्र गरेका केही उपलब्धिहरू भने यिनै हुन्। अन्त्यमा यहाँ हामीले विभिन्न स्रोतहरूको प्रयोग गरी वर्तमान दुई तिहाई प्राप्त कम्युनिस्ट नेतृत्वको सरकारले एक वर्षमा गरेका केही राम्रा काम र काण्डहरूबारे चर्चा गर्यौं। यो भिडियो निर्माण गरिरहँदा हामीलाई सरकार विरोधी भन्नेहरू पनि कम छैनन्, तर दुई तिहाई कम्युनिस्ट सरकारले देशमा राम्रो काम गर्न हुँदैन भन्ने पक्षमा हामी छैनौँ। हाम्रो भनाइ यति हो, नेपाली जनताले दिएको दुई तिहाई जनमतको कदर गर, चुनावमा दिएका समृद्धि र विकासका कुरालाई जोड देऊ, संस्थागत भ्रष्टाचारमा होइन, समाजमा घटेका बलात्कार जस्ता जघन्य घटनाहरूलाई खोजी गरी पीडितलाई न्याय देऊ, पीडकलाई हदैसम्मको कारबाही गर, संस्थागत भ्रष्टाचारको सधैँका लागि अन्त्य गर। अबको बाँकी 4 वर्ष कम्युनिस्ट सरकारले जनताको मन जिती देशमा 5 वर्ष होइन 50 वर्ष शासन गरोस्। शुभकामना। देशको समृद्धि र विकासमा हाम्रो साथ सदैव रहिरहनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? मन परे लाइक सेयर गर्नुहोला, मन नपरे भिडियोको तलपट्टि कमेन्ट गरिदिनुहोला र अन्य भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद, नमस्कार।